हामी पोर्चुगलको वास्तविकता बताउँदैछौँ। आज फेरि एकजना हाम्रो नयाँ साथी हुँदै हुनुहुन्छ, उहाँ दिपेन्द्र कँडेल। उहाँसँग हामी पोर्चुगलको बारेमा अन्य थप जानकारी लिँदैछौँ।
नमस्कार, म दिपेन्द्र कँडेल।
तपाईँ कति वर्ष भयो पोर्चुगलमा?
पोर्चुगलमा म अहिले 6 वर्ष भयो पोर्चुगल आएको। अझै पनि मेरो पासपोर्ट एप्लाई गर्नको लागि अझै पनि 1.5 वर्ष चोखै बाँकी छ। त्यसपछि पनि पासपोर्ट एप्लाई गरिसकेपछि अझै पनि थाहा छैन। अब नयाँ नयाँ सिस्टमहरूले गर्दा पासपोर्ट एप्लाई गरिसकेपछि पनि 2 वर्ष 3 वर्ष मान्छेहरूले वेटिङ गरिरहेको छन्। धेरै मान्छेहरू रोडमा सुतिरहेको पनि छ, काम पाएन पनि भनिरहेको छ। के कारणले पाएन त भन्दाखेरि उनीहरूसँग कुनै स्किल पनि छैन। मान्छेहरू हावातालमा नेपालदेखि क्रोएसिया हुँदै माल्टा हुँदै छिर्ने भनेको छ, पोल्यान्डदेखि पनि छिरिरहेछ। मान्छेहरू 20 लाख 30 लाख रुपियाँ खर्च गरेर आएको छ। यहाँ आएर मान्छेहरूले काम पाएको छैन, रुम पनि पाएको छैन। कारण के त भन्दा उनीसँग कुनै स्किल पनि छैन। अनि डिप्रेसनमा जाने, समुद्रमा गएर हाम फाल्ने, अनि मान्छेहरूले आत्महत्या गर्ने।
तिनीहरूलाई के भन्न चाहनुहुन्छ त? नेपालबाट जो आइरहेछन् नि, नेपालमा एजेन्टहरूले 5 वर्षमा पासपोर्ट पाइन्छ, गएको 3 महिनामा डकुमेन्ट बन्छ भन्छन्।
उनीहरूलाई के भन्छु? हजुर।
तपाईँ केही 6 वर्ष भइसक्यो अनि तपाईँको यहाँ काम पाइँदैन, अनि नेपालीहरू बाटोमा सुतिरहेका छन्, 20-22 लाख खर्च गरेर आइरहेछन्। तिनीहरूलाई तपाईँले वास्तविक पोर्चुगलको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ र के जानकारी दिन चाहनुहुन्छ तिनीहरूलाई?
म वास्तवमा के भन्छु भने उहाँहरूको लागि केही न केही काम सिकेर आउनुहोस् नेपालबाट आउँदाखेरि, होइन?
हजुर।
केही न केही अब कपाल काट्नेहरू छ, प्लम्बिङको कामहरू छ, कन्स्ट्रक्सनको कामहरू अहिले नेपालमा पनि अब प्रविधिहरू आइसकेको छ। सबै कामहरू, कुकको कामहरू भयो, सुसीको कामहरू नेपालमा ट्रेनिङहरू दिएर सिकाइरहेछ। इटालियन खानाहरू छ, इटालियन खानाहरू सिकेर आउनुहोस्। अनि अब नेपालमै पोर्चुगिज क्लासहरू छ। सबभन्दा मेन सजिलो भनेको यहाँ भाषा सिकेपछि धेरै कामहरू पाउँछ, होइन?
हजुर।
भाषाहरू सिकेर आउनुहोस्। त्यसै अरूको हचुवातालमा नेपालमा पोर्चुगलमा गइसकेपछि 5 वर्षमा पासपोर्ट पाउँछ, 2 महिनामा 3 महिनामा रेसिडेन्सी पाउँछ भन्ने यिनी सबै हावा कुरा हुन्।
हजुर।
वास्तवमा सबै कुराहरू राम्रोसँग बुझेर आउनुहोस् भन्न चाहन्छु।
तपाईँको 6 वर्ष भइसक्यो।
मेरो 6 वर्ष भइसक्यो, अझै पनि 1.5 वर्ष बाँकी नै छ पासपोर्ट एप्लाई गर्न।
अझ पासपोर्ट एप्लाई गर्नु मात्रै।
त्यसपछि न 2 वर्ष 3 वर्ष कति लाग्ने हो अहिलेको सिचुएसनमा भन्न सकिँदैन, कति वर्षमा आउने पासपोर्ट भन्ने।
अनि तपाईँ के भन्नुहुन्छ, यहाँ कतिले काम पाइया छैन भनिरहेछन्, के छ तपाईँ काम पाइराख्नु भएको छ?
मेरो चाहिँ काम छ, मेरो चाहिँ रेगुलर काम छ, पोर्चुगिज कम्पनीमा काम गरिरहेको छु। म अब आएर नै 2 वर्ष एउटा पोर्चुगिजमा काम गरेँ, त्यसपछि नेपाल कोभिडको कारणले नेपाल गएर 6 महिना बसेँ, त्यसपछि फेरि पोर्चुगल आएर फेरि पोर्चुगिज कम्पनीमै काम गरिरहेको छु।
खेतीमा काम गर्नुभयो गर्नुभएन तपाईँ?
मैले खेतीमा अहिलेसम्म काम गरिरहेको छु, म खेतीमै जानु परेन।
खेतीमा जानु।
म किनभने मैले अलिअलि काम पनि जानेको थिएँ पहिलेदेखि।
हजुर।
अब अलिअलि होटल लाइनको काम जानेको र अलिअलि आफ्नो आफन्तहरू पोर्चुगल लिस्बनमा भएको मान्छेहरू प्रायः जसो खेतीमा पनि जाँदैन, किनभने खेतीमा गइसकेपछि डकुमेन्टको लागि सबै पोर्चुगल लिस्बनै आउनुपर्ने हुन्छ।
हजुर।
त्यही भएर सकेसम्म चाहिँ यही कामहरू चाहिँ सिकेर आउनुहोस् नेपालबाट आउँदाखेरि।
जस्तो अब हाम्रो बागलुङ पर्वत गुल्मीको मान्छेहरू 22 लाख रुपियाँ तिरेर आइरहेछन्।
मेरै भाइ आएको छ, मेरै भाइ।
एजेन्टहरूले चाहिँ 3 महिनामा पासपोर्ट पाइन्छ, डकुमेन्ट पाइन्छ, 5 वर्षमा पासपोर्ट पाइन्छ भन्छन् नि, के यो के हो? तपाईँ प्रष्ट पारिदिनुहोस् हाम्रो युवाहरूलाई।
त्यो होइन, त्यो चाहिँ होइन, किनभने मेरो भाइ पनि वर्किङ भिजामै पोर्चुगलको वर्किङ भिजा लगाएर 22 अक्टोबरमा आएको हो, नोभेम्बरमा सेफ लक गरेको हो।
हजुर।
अझै पनि उनीहरूको अत्तो पत्तो छैन, कहिले अब फर्स्ट मेल आउने, सेकेन्ड मेल आउने, त्यसपछि फिङ्गर गर्ने, 2 वर्ष झन्डै हुन थालिसक्यो, अझै पनि थाहा छैन। भनेपछि सबै हावा कुरा हुन्।
हजुर।
सकेसम्म सबै राम्रोसँग। फेरि एउटा भिजा छ रेसिडेन्सियल भिजा भन्ने छ, रेसिडेन्सियल भिजामा चाहिँ आएर अपोइन्टमेन्ट लिने, मार्कासँग गर्ने, त्यही फिङ्गर गर्ने, कार्ड पनि आउँछ। तर त्यो चाहिँ नर्मल्ली भिजा अहिले दिएको छैन, वर्किङ भिजाको लागि चाहिँ गाह्रो छ।
अब तपाईँ सुनिहाल्नुभयो दिपेन्द्रजीबाट, एजेन्टहरूले जति पनि ल्याइरहेछन् सिजनेबल वर्किङ भिसा, त्यसमा चाहिँ रेजिडेन्सी कार्ड बन्दैन। उहाँको आफ्नै भाइ पनि आउनुभएको रहेछ, 2 वर्ष भयो, 70 गरिसक्नु भएको रहेछ, अझसम्म डेट आइसकेको छैन। 5 वर्षमा पासपोर्ट पाइन्छ भन्ने त्यो चाहिँ कुनै पनि आधिकारिकता होइन। 5 वर्ष भनेको फिङ्गर गरेको डेटबाट, अहिले अब अहिले चाहिँ जब तपाईँको दुई वर्ष तपाईँको भाइ यहाँ आइसकेको भइसक्यो, उहाँले चाहिँ अझसम्म अब त उहाँ लिगल अझ भइसक्नु भएको छैन।
लिगल भएको आफू लिगल हुनुभएको छैन, लिगल भएको छैन। पहिला आउँदाखेरि 1 वर्षको लिगल थियो, अब उसको भिजा पनि भ्याइयो, भिजा भ्याइसकेपछि अब अहिले इलिगल छ।
हजुर। उहाँले के काम गर्नुहुन्छ भाइले?
ऊ खेतीमा छ, ऊ चाहिँ फ्लावर कम्पनीमा छ, ऊ आएकै त्यही कम्पनीमा हो, जुन कम्पनीमा आएको त्यही कम्पनीमा काम गरिरहेको छ।
उहाँले भाइले के भन्नुहुन्छ, दुःख सुख कस्तो कुरा गर्नुहुन्छ?
दुःख छ ऊ त अब खेतीमा, अब कहिले स्पेन पुऱ्याउँछ भन्छ, कहिले कहाँ पुऱ्याउँछ भन्छ, काम त दुःख छ नि।
उहाँ लिस्बन आउँछु भन्न चाहनुहुन्न?
लिस्बन आउँछु भन्छ, तर मैले चाहिँ अहिले चाहिँ के कारणले रोकिरहेको छु भने अहिले यहाँको सिस्टमले गर्दाखेरि भोलि जुन कम्पनीमा आएको त्यही कम्पनीबाट पुरै ट्याक्स गएको हुनुपर्छ भन्ने सिस्टमहरू आइदियो भने चाहिँ अब 1-2 महिना 2-4 महिना त्यहीँ वेट गर, त्यसपछि जब कार्ड बन्छ त्यसपछि लिस्बन आउलास् भनिरहेको छु मैले।
अब आम नेपालीहरूलाई जो 22 लाख 25 लाख खर्च गरेर आउँछन्, ती नेपालीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आऊ भन्न चाहनुहुन्छ कि नेपालमै केही गर भन्न चाहनुहुन्छ कि अब 25 लाख खर्च गरेर पनि आऊ भन्न चाहनुहुन्छ?
सकेसम्म चाहिँ म सकेसम्म चाहिँ के भन्छु भने मान्छेहरूले फेरि कुरा काट्ने बाटो धेरै हुन्छ, आफू गयो अरूलाई नआइजा भन्छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ नेपालमै तपाईँको आफ्नै केही राम्रो छ भने चाहिँ पोर्चुगलको लागि भनेर मरिमेटी नगर्नुहोस् होइन।
हजुर।
अब कुनै पनि अप्सन छैन, म अब मैले मेरो लागि नभएर बच्चा बच्चीहरूको लागि केही गर्छु भन्नुहुन्छ भने चाहिँ आउनुहोस् होइन। आएर आउनुहुन्छ भने नि स्किल सिकेर आउनुहोस्, केही काम सिकेर आउनुहोस्। काम नपाउने होइन, काम पाउँछ, रुमहरू नि पाउँछ राम्रोसँग खोज्ने भने। त्यही हो, सकेसम्म चाहिँ राम्रो छ नेपालमै छ भने चाहिँ पोर्चुगल पोर्चुगल भनेर चाहिँ हाम चाहिँ नफाल्नुहोस् भन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।